पटनालीदेखि यो खोरियाबस्ती जाने बाटो यति बेला केही दिनदेखि यो अविरल वर्षाका कारणले गर्दाखेरि चाहिँ बन्द भएको रहेछ।
यत्रो गाह्रो छ, हामी त गाडी चारो लानु पाएनौँ, केही गर्नु पाएनौँ दिदी, के गर्नुपर्ने हो भनेर उहाँदेखि फोन गरेको गरेको। त्यसले गर्दा मैले अनि आज पनि के गर्नुपर्ने हो, धेरै गाह्रो भइरहेछ होइन हामीलाई।
हजुर,
अब कसरी हुन्छ अब भनेकै हो महिला सदस्य, अब हामीले भन्ने त उहाँलाई नै हो होइन। अब
बन्द छ, ब्लक छ। यो गएको अविरल वर्षाको कारणले गर्दाखेरि यो बाटो यहाँदेखि हिँड्न सक्ने स्थिति पनि छैन रहेछ। यहाँ निकै नै बिजोग छ। यो सडक पुरै नै माथिबाट यसरी यो चाहिँ नै ढिम्किने झरेर चाहिँ यो बाटोलाई चाहिँ ब्लक गरेको अवस्था छ। दर्शक,
यो टिमको यो अनुरोधलाई आज मैले पैताला मुनि राखेर बस्नु परेको छ। यति दुःख लागेको छ। आज 10-11 बजेसम्ममा कुनै विकल्प भएन भने अलिकति पैसा चाहिँ उ गरेर भए पनि 100-200 गरेर भए पनि यो बाटो खुलाउनको लागि चाहिँ अगाडि बढ्नै पर्छ जस्तो मलाई महसुस भइरहेको छ।
राम्रो पारिपट्टि चाहिँ केही व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ। त्यो व्यवसाय सुँगुर पालन, कुखुरा पालन हरेक छ। ती चाहिँ दाना पानी खान नपाएर मरिरहेका छन्।
यो खोरियाबस्ती जाने बाटो जुन चाहिँ यो पटनाली मा यति बेला हामी छौँ र यहाँको तपाईँहरूलाई अपडेट यति बेला मैले यहाँ देखाइरहेको छु र यहाँका स्थानीयहरूसँग पनि मैले थप केही कुराकानी गरिरहेको छु। दर्शक महानुभाव, यो श्रमदानको दिन चाहिँ नै यहाँनिर चाहिँ हजारौँ श्रमदाताहरूलाई खाना खुवाउने किचन पनि यहीँ पटक पटक राखिएको ठाउँ पनि हो। मेयर साहबले यहाँदेखि पाइप लिएर जाँदाखेरि बाटो सोरेर पाइप लाने पहिला पहिला गर्नुहुन्थ्यो र
यति साह्रो नानीहरू अब के गर्नु, बिचराहरू स्कुल जानु खोज्छ, खोला अब ठुलै मान्छेले तर्नु सक्ने सम्भावना हुँदैन।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला बिहानै म यो धरान सत्रको यो पटनालीमा आइपुगेको छु र विशेष गरेर पटनालीदेखि यो खोरियाबस्ती जाने बाटो यति बेला केही दिनदेखि यो अविरल वर्षाका कारणले गर्दाखेरि चाहिँ बन्द भएको रहेछ। र तपाईँहरूलाई म यो एउटा स्मरण पनि गराउँ, के गरौँ भनेदेखि कोखा खानेपानी योजनाको चाहिँ पाइप पुर्नको लागि होस्, पाइप लिएर जानको लागि होस्, हरेक कामको लागि चाहिँ यही नै खाना हजारौँ श्रमदाताहरूलाई दिएर चाहिँ दिने ठाउँ चाहिँ यही नै हो। तपाईँहरूले कतिपय व्यक्तिहरूले त यहाँ मान्छेहरूले थाहा पनि भइसकेको छ होइन। हो, यही ठाउँमा चाहिँ यति बेला माथिबाट यति ठुलो ढिम्किन झरेर यो सडक चाहिँ यति बेला पुरै बन्द भएको छ। पटनालीदेखि खोरियाबस्ती जानको लागि चाहिँ यति बेला यहाँ यो सडक बन्द भएको छ र यहाँदेखि सवारी साधनहरू आवाजावत गर्न सक्ने स्थिति छैन। अहिले माथिबाट यो रुख पनि ढलेको रहेछ, तपाईँहरूलाई यहाँ देखाउँ। यो रुख ढलेर पनि यो बाटोलाई पुरै बन्द गरिएको छ। यति बेला दुःख सुख पुरै हुन्छ नि तपाईँहरूको, यताबाट यो जङ्गलबाट उहाँहरू हिँडिराख्नु भएको रहेछ। सवारी साधन भने चाहिँ यति बेला यहाँबाट पास हुने अवस्था छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति ठुलो यो माथिको यो बाँसको चाहिँ नि झ्याङ्गै यसरी झरेर चाहिँ यो बाटोमा चाहिँ ब्लक भएको छ साथीहरू। यति बेला यही तपाईँहरूलाई देखाउनको लागि यति बेला म बिहान आइपुगेको छु दर्शक महानुभाव। भने यति बेला हाम्रा 17 नम्बर वडाका हाम्रो लीलाबहादुर बुढाथोकी पनि आइसक्नु भएको छ। उहाँले नै मलाई बिहानै खबर गर्नुभयो। पटक पटक मैले चाहिँ मेयर साहबलाई यो बाटो सफा गरौँ भनेर भने, तर उहाँले सुन्नु भएन, सुनिदिनु भएन भन्ने खालको कुरा गुनासो पनि गरिराख्नु भएको छ। लीला सर, यो सबैभन्दा पहिला त यहाँ हाम्रो दिदीसँग कुराकानी गर्नु पर्यो होइन। दिदी नमस्ते,
नमस्ते भाइ,
हजुरको शुभ नाम चाहिँ?
मेरो आसमा राई।
आसमाया राई।
हजुर,
यो कहिलेदेखि यो भएको, यो कति भयो यो?
आज 4-5 दिन नै भइसक्यो यहाँनिर उ भएको यो बाटो।
हजुर, 5 दिन जस्तो भइसक्यो।
हजुर, 5 दिन जस्तो भयो। हजुर,
भनेपछि अहिले यो पटनालीदेखि खोरियाबस्ती जान सक्ने स्थिति छैन।
खोरिया जाने बाटो एकदमै उहाँ बस्ती यहाँ पारी यो फर्महरू खोलेको छ, गाडी यहाँनिर चारो लाने भन्दै हुनुहुन्छ, सबै गाडी बन्द भइरहेछ। यो तलतिर अलिकति कसैको जग्गा थियो र मात्रै अलिकति यसो स्कुटीहरू चाहिँ घुमाउँदैछ, नभएदेखि बन्द भइरहेछ। हामीहरूलाई एकदम
भनेपछि ठुलो सवारी साधन चार पाङ्ग्रेहरू चाहिँ जान सक्ने स्थिति छैन, यहाँ गएको छैन।
गएको छैन। हजुर सर, हजुर
ओहो, यो गएको अविरल वर्षाका कारणले गर्दाखेरि यो झरेको, यो दिउँसो झऱ्यो राति झऱ्यो यो
हजुर, झरेको त्यहाँ राति बिहान राति झरेको।
है।
हजुर,
ओहो, अनि यस्तो भइराखेको रहेछ, तपाईँहरूले पहल गर्नु भएन।
पल चाहिँ यहाँ महिला सदस्य खोइ हिजो पनि आउनुभएको थियो, त्यत्तिकै नै मैले लीला सरलाई चाहिँ अस्ति खबर गरेको थिएँ, गर्नु चाहिँ अब कसलाई गर्ने होइन, लीला सरले कहाँ कहाँ के के गर्नुभयो त्यो थाहा भएन।
हजुर।
खोइ हिजो आउँछ, हिजो पनि बाटो हेऱ्यौँ धेरै, त्यो पनि भएन। अस्तिको दिन पनि यहाँको महिला सदस्यले पनि आउँछ भन्नुभयो, हिजो दिनभरि बाटो हेऱ्यौँ, त्यो पनि भएन। खोइ कसले गर्ने हो यो चाहिँ अब गर्नु त हामीहरूले।
वडालाई जानकारी दिनु भएन, नगरपालिकालाई?
मैले चाहिँ कसलाई भने उहाँ लीला सरले नै अब गरिदिनु हुँदैछ यतातिर, र लीला सरलाई खबर गरेको थिएँ हिजो चाहिँ।
हजुर
अनि महिला सदस्य पनि आउनुभएको थियो हेर्न।
हजुर। महिला सदस्य हिजो वडाको महिला सदस्य आउनुभयो, के भन्नुभयो उहाँले?
हजुर, महिला सदस्य आएर हेरिवरी जानुभएको छ। उहाँले यता खोइ खाली छैन, अब भराइसम्ममा आउँछ भन्दै हुनुहुन्थ्यो। रातभरि हेरियो, दिनभरि एक दिन गइगयो, अनि आज पनि खोइ त्यत्तिकै आएको छैन। त्यसले गर्दाखेरि कसरी हुन्छ अब यो चाहिँ यति चाहिँ यसो गरिदिनुहुन्छ कि भनेर चाहिँ उहाँ लीला सरलाई फेरि पनि मैले कल गरेको थिएँ। त्यहाँदेखि अहिले चाहिँ अनि के हुने हो त अब खोइ थाहा छैन मलाई चाहिँ होइन। मैले चाहिँ यति नै खबर गरेको नै।
त्यही त बिजोग रहेछ त बाटो त, यहाँदेखि वारिपारी गर्न सक्ने स्थिति छैन।
यहाँ बिजोग भइरहेछ। पारीकोहरूले चाहिँ यस जस्तै टेलोको अध्यक्षको, अहिले टेलोको अध्यक्ष छु होइन म, त्यसले गर्दा हजुर, त्यसले गर्दा पारीकोहरूले चाहिँ मलाई कल गर्छ होइन।
हजुर, तपाईँ टिएलओको अध्यक्ष।
त्यो दाईहरू, त्यो भाइहरू, त्यो बहिनीहरू, दिदीहरूले के भन्नुहुन्छ भनेदेखि यहाँ बाटो कसलाई भन्नुपर्ने हो, तपाईँ यहाँको अध्यक्षको नाताले तपाईँलाई भन्दैछौँ दिदी भनेको भनेकै छ। मलाई 4 दिन 5 दिन भइसक्यो उहाँहरूले भनेको।
हजुर
मैले सुरुको दिन नै बिहानै आउनु बित्तिकै मैले यहाँ सबै हेरिवरिकन गएको।
हजुर।
त्यसै दिन मैले कल गरेँ, यहाँ पानी बगिरहेको थियो ढिस्कन आएर, त्यसले गर्दाखेरि अहिले चाहिँ लाउनु हुँदैन भन्यो त्यस दिन चाहिँ होइन।
ए
अनि लीला सर पनि आउनु भएको थियो यहाँनिर हेर्नुको लागि, अनि हेरिवरी जानुभयो।
अँ अँ
अनि त्यहाँदेखि म कतै पहल गर्छु भन्नुभयो उहाँले पनि, त्यो पनि सक्सेस भएन आजसम्म है।
अँ
अनि महिला सदस्य पनि हिजो आएर आज दिनभरि म गर्छु भन्नुभयो, खोइ उहाँले पनि गरिदिनु भएको छैन। अनि यहाँ बाटो पारीदेखि पहल गरेको गरेकै छ, पारीदेखि चाहिँ दिदी कसरी के गर्नुपर्ने लु तपाईँ नै उ गरिदिनु पर्यो भनेर हिजो पनि कल गरेको गरेकै गर्नुभयो। मैले शेषकुमारी तल महिला सदस्यलाई पनि अनि बेलुकी पनि मैले कल गरेँ, कता मलामी गएको छु भन्नुभयो।
हजुर
अनि यत्रो गाह्रो छ, हामी त गाडी चारो लानु पाएनौँ, केही गर्नु पाएनौँ दिदी, के गर्नुपर्ने हो भनेर उहाँदेखि फोन गरेको गरेको। त्यसले गर्दा मैले अनि आज पनि के गर्नुपर्ने हो त फेरि महिला सदस्यले पनि त्यसरी भनेपछि मैले लीला सरलाई फेरि पनि अहिले बिहान पनि के गर्नुपर्ने हो त भनेर चाहिँ मैले कल गरेको थिएँ।
हजुर हजुर। हुन त अहिले सबैतिर यही खालको क्षति भइराखेको छ, विपत्ति छ होइन।
भइरहेछ, त्यहीमा समस्या पनि होला अरूतिर पनि
त्यसले गर्दा डोजरहरू ठाउँ ठाउँमा गइराखेका छन् होला होइन, त्यो पनि।
ठाउँ ठाउँमा गइरहेछ। शेषकुमारी बहिनीले पनि भन्नुभयो उहाँ बिजी छ अरे भन्नुभयो हिजो पनि।
हजुर हजुर
अब बिजी यहाँ पनि त व्यस्तै छ नि त, बाटै बन्द छ त, खोरियातिर जाने गाडी गएको छैन।
हजुर हजुर।
त्यसले गर्दा अब के गर्नुपर्ने हो त, कसो गर्नुपर्ने, नगरदेखि हुन्छ कि वडादेखि हुन्छ कि, हामीलाई चाहिँ यहाँ चाहियो यो बाटो चाहिँ यसो खुलाइदिनु पर्यो भनेर चाहिँ पारीकोहरूले एकदमै पहल भनेको भनेकै गरेकोले मैले चाहिँ यता कल गरेको।
ओहो, भनेपछि सम्बन्धित ठाउँतिर तपाईँहरूले खबर पुर्याउनु पर्ने पुर्याइसक्नु भएको पनि भर्खरै जानकारी भयो होइन।
भर्खरै भन्दा पनि अब महिला सदस्य यहीँ वडा यहीँ यही वार्डकै हो, उहाँले पनि हेरि नै सक्नुभएको छ यस्तो भएको भने। हिजो उहाँ आउनु नै भएको थियो हेर्नु नै, बिहान हेरिवरिकन अब दिनभरिमा हुन्छ होला भन्नुभयो, त्यत्तिकै भयो।
हजुर हजुर।
त्यो पनि उता फोन गर्नुभयो उहाँले पनि कता व्यस्त छ भन्नुभयो कतातिर होइन। त्यसले गर्दा अनि बेलुकी मैले फोन गरेँ, बेलुकी गर्दाखेरि कता मलामी कता गएको छु भन्नुभयो। त्यत्तिकै त्यत्तिकै भयो, 2 दिन बितिसक्यो, महिला सदस्यले पनि हेरेर गएको।
हजुर। अहिले अब यता गाउँ पनि छ होइन, यता व्यावसायिक हिसाबमा चाहिँ तपाईँको फर्महरू छन्, यता साह्रो लिएर जानुपर्ने अवस्था छ होइन,
गाउँमाथि पनि फर्म छ हजुर, व्यवसायी चारो लानुपर्ने अवस्था छ। गाउँ पनि छ माथि खोरिया हजुर।
खोरिया गाउँ पनि छ। ओहो।
त्यसले गर्दा धेरै गाह्रो भइरहेछ होइन हामीलाई।
हजुर।
अब कसरी हुन्छ अब भनेकै हो महिला सदस्य, अब हामीले भन्ने त उहाँलाई नै हो होइन। अब वडामै पुग्नुभन्दा पनि वडा त उहाँले पुऱ्याउनु पऱ्यो नि त खबर त, गाउँ महिला सदस्यले लानु पऱ्यो नि त खबर त।
पर्यो। हजुर हजुर
र लानु चाहिँ भएकै छ, लानु चाहिँ व्यस्त छ भन्दै हुनुहुन्थ्यो हिजो मैले कल गर्दाखेरि। फेरि हिजो मलामीमा गएको छु भन्दै हुनुहुन्थ्यो, आजतिर चाहिँ हुन्छ कि भन्दै हुनुहुन्थ्यो भन्नु चाहिँ।
हजुर।
खोइ त्यहाँदेखि फेरि फोनै गर्नुभएको छैन।
हुन्छ, धेरै धेरै धन्यवाद दिदीलाई।
हस्।
हामीसँग यति बेला यहाँका टिएलओको अध्यक्षज्यू यति बेला हाम्रो दिदी हामीसँग जोडिनु भएको थियो भने र हामी यो श्रमदाताहरू चाहिँ धेरै हिँडेको बाटो हो यो साथीहरू, तर यो बाटो यति बेला भन्ने चाहिँ बन्द छ, ब्लक छ। यो गएको अविरल वर्षाको कारणले गर्दाखेरि यो बाटो यहाँदेखि हिँड्न सक्ने स्थिति पनि छैन रहेछ, किनभने तपाईँहरूले सामान्यतया देख्न सक्नुहुन्छ पुरै यो हिलो छ, यो हिलोबाट हिँड्न सक्ने स्थिति छैन। यो सामान्य स्कुटरहरू चाहिँ यसरी बिचरा उहाँहरूले दुःख गरेर चाहिँ लिएर जानु हुँदो रहेछ।
यहाँ ठुलो रुख छ, यो ठुलो रुखलाई पनि काट्ने अवस्था पनि भएन होला फेरि। अब यो वन के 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 छ हाम्रो नियमहरू होइन, त्यसो भएको हुनाले गर्दाखेरि यो पनि काट्न मिलेन। तत्कालको हिसाबले हेर्ने हो भने तपाईँहरूले यहाँ निकै नै बिजोग छ। यो सडक पुरै नै माथिबाट यसरी यो चाहिँ नै ढिम्किने झरेर चाहिँ यो बाटोलाई चाहिँ ब्लक गरेको अवस्था छ दर्शक महानुभाव। यसलाई तत्कालै नगरबाट चाहिँ डोजर पठाएर जसरी हुन्छ होइन खुलाउनु पर्ने अवस्था आएको छ भनेदेखि लीला सर नमस्कार।
नमस्कार हजुर।
यो जानकारी तपाईँलाई पनि गराइएको भन्ने खालको कुरा छ होइन, यो अब के हो, कसरी अगाडि जाने अब यो?
हजुर, अब यो चाहिँ म चाहिँ अब हामी जस्तो मान्छे अलिकति काम गर्दाखेरि चाहिँ 3 लाखदेखि 5 लाख रुपियाँ पैसा गोजीमा राखेर हामीले यो क्षेत्रमा हात हाल्नु पर्दो रहेछ भन्ने कुरो मैले महसुस गरेको छु। किनभनेदेखि यसरी आपद विपद परेको बेलामा सट्टसँगले 2-4 हजारको काम गर्न सकियोस्, एउटा पोइन्ट त्यो भयो। अर्को पोइन्ट यो मैले पटक पटक जानकारी गराएको, यो मैले नगरलाई, हाम्रो नगर प्रमुखज्यूलाई पनि मैले भनेँ, अब भन्ने ठाउँै त्यहीँ हो सर होइन। अब भन्दै गर्दाखेरि ल ठिकै छ, गर्ने गर्ने भनेर भन्नुभयो। अब यो विकराल अवस्था छ, अब यो पारी जाने बस्ती पुरै बन्द छ यो बाटोले। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि खै म आफै खराब हो मान्छे, म अरूलाई केही दोष दिन्न, किनभने म पार्टीमा पनि टिक्न नसकेको, कुनै सङ्घ संस्थामा पनि लामो समयसम्म म टिक्न नसक्ने व्यक्ति, म आफै एउटा चाहिँ नकारात्मक सोच भएको मान्छे हो म। त्यसैले गर्दाखेरि कतैबाट पनि यो काम नगरिएको हो जस्तो मलाई महसुस लाग्छ। साह्रो दुःख लाग्छ। यहाँको मान्छेले बिचरा बिहान 5 बजेदेखि मलाई फोन गर्नुहुन्छ, यहाँको टेलोले, यहाँको जनताले यति विश्वास गरेको छ, यति विश्वास गरेको छ, तर के गर्नु अब जनताले मात्रै विश्वास गरेर भएन सर होइन, आफूले विश्वास दिलाउन सक्ने अवस्था भएन। यहाँ हाम्रो यहाँ पट्नालीमा ठुलो टिम, फेरि हाम्रो एउटा टिम छ।
फेरि सर यस्तो पनि छ नि त, अब
अब यो टिमको यो अनुरोधलाई आज मैले पैताला मुनि राखेर बस्नु परेको छ। यति दुःख लागेको छ। आज 10-11 बजेसम्ममा कुनै विकल्प भएन भने अलिकति पैसा चाहिँ उ गरेर भए पनि 100-200 गरेर भए पनि यो बाटो खुलाउनको लागि चाहिँ अगाडि बढ्नै पर्छ जस्तो मलाई महसुस भइरहेको छ सर। अब
लीला सर यस्तो पनि छ नि त, अहिले अब विपत्ति भनेको धरान नै भरि छ होइन, त्यसले गर्दाखेरि पनि तत्कालको हिसाबले यो बाटोलाई चाहिँ
होइन 5 दिन भइसक्यो सर, आज 4-5 दिन भइसक्यो। अस्ति अब जेसिबी पनि अब दुईचोटि हिजो पनि त्यहाँ आएको थियो होइन, सर्दो खोलामा अस्तिको दिन पनि आएको थियो।
बेलुकी राति नै सम्म थियो नि त त्यहाँ त, फेरि बत्ती बालेर नै काम गरिरहेको थियो त्यहाँ तपाईँको।
हिजो बेलुकासम्म गऱ्यो, तर यो बाटो त यो बस्ती नै ब्लक भयो नि त। हिजो त्यहाँ काम त गऱ्यो, अब अहिले आएर खोलो पनि फेरि त्यस्तै बनाइहालेछ क्या सर, फेरि खोलो फेरि। अब हिजो काम त गरियो, अस्ति पनि हामीले काम गऱ्यौँ, हिजो पनि काम गऱ्यौँ सर्दोमा, आज फेरि खोलो त्यस्तै बनाएछ। यो भनेको तपाईँको बस्ती जुन एउटा सुँगुर, अरे सरी कुखुरा सुँगुर पाल्ने बस्ती जाने बाटो हो नि त यो त। जस्तै बस्ती जाने बाटै अब आज यस्तो ब्लक हुँदाखेरि पनि सानोतिनो काम हो क्या सर, यो भनेको कुनै त्यस्तो ठुलो काम पनि होइन। यस्ता चिजहरू यो लीला बुढाथोकीकोले चाहिँ आफ्नो स्वार्थ होइन, समाजको समस्या बोकेर आएको भन्ने खालको को चाहिँ कसैले पनि नबुझेको मैले महसुस गरेको छु। धेरै बोल्न पनि चाहिनँ म,
त अब यो लीला सर यो हेर्दाखेरि चाहिँ अब यो माटोलाई त यहाँ फेरि अर्काको जग्गामा हाल्ने कुरा त भएन, यसलाई त फेरि अब टिप्परमा हालेर कि व्यवस्थापन गर्ने निकै समय लाग्ने देखिन्छ नि त फेरि।
होइन अहिले तत्कालको लागि तलतिरै हालिदिँदा पनि केही पनि हुँदैन, तत्कालको लागि बाटो खुलाउनलाई तलतिरै पन्साइदिँदा पनि केही पनि हुँदैन। पछि बर्खामा अथवा काहीँ न काहीँ त्यसको विकल्प भइहाल्छ, पानी आउँछ बगाउँदै लान्छ, केही फरक पर्दैन। फेरि धेरै पनि काम छैन, लगभग 2 घन्टा जतिको काम छ कि। तर अब यहाँ के भन्ने के नभन्ने म आफै छक्क परिसकेँ। यति सानोतिनो कामहरूमा हामी कसैले पनि उ गर्नु हुँदैन। हामी स्वतन्त्रको टिमै खटेर यहाँनिर चाहिँ हामी जनता श्रमदान जेसिबी गरेर गर्ने हो भने
त्यही त तपाईँले खबर गर्नुभयो, मेयर साहबलाई मात्रै भन्नुभयो क्या, अरू टिममा भन्नु भएन क्या?
अब टिममा कसलाई भन्नु, हाम्रो सत्रको टिमलाई पनि भनेको छु, के अरे मेयरज्यूलाई पनि भने, दिनेश सरलाई पनि भने, र सबैलाई मैले भन्ने जति ठाउँमा र मैले गर्ने जति ठाउँमा मैले गरिसकेको छु। अब आज यो 10-11 बजीसम्म भएन भनेदेखि एउटा विकल्प यसको लागि खोज्नुपर्छ सर। किन भन्नुहुन्छ भने जनताको को चाहिँ जुन खालको एउटा चाहिँ यो समस्या छ, यो समस्या हेरेर बस्नै मिल्दैन। हेर्नु न यहाँनिर यत्रो रुख पनि ढलेको छ यो है। अब बोल्दाखेरि अलिकति अब त्यस्तै हुन्छ, अब खस्रो मस्रै हुन्छ बोल्दाखेरि, तर हामीले मेन कुरो काम, यो समस्या क्या, मेन कुरो चाहिँ समस्या, यो तत्कालको समस्या के हो त भन्ने खालको कुराहरू चाहिँ हामीले बुझाबुझ गर्नुपर्छ। अब तपाईँ पनि आउनुभयो बिहानै, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मेरो मोबाइलमा हेर्दा हुन्छ, बिहान 5 बजे फोन गर्नुभएको छ यहाँको मान्छेहरूले। हिजो दिनमा कतिचोटि फोन गर्नुभयो मलाई थाहा छ, कति म लाचारी भएर बसेको छु त्यो मलाई नै थाहा छ। अस्तिको दिन आज 4-5 दिन भइसक्यो, यति सामान्य काम पनि गर्न सकिएको छैन। अब यहाँभन्दा ठुलो लज्जास्पद अब मलाई आफूलाई नि के हुन्छ र सर, मैले कसैलाई केही भन्नु मिल्दैन।
Thank you sir,
हवस्।
धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हाम्रो चाहिँ नि लीलाबहादुर बुढाथोकी यति बेला आउनुहुन्थ्यो भनेदेखि हामी यहाँको स्थानीयसँग पनि जोडिँदैछौँ।
ओहो
दाजु नमस्कार।
तपाईँ ठिकै आइपुग्नु भएछ। तपाईँ आएको होला हाम्रो मिडियामा त हाम्रो कुलो पनि हालिदिनु न अलिकति लुलु।
हजुर सर, ए तलको
एकछिन होइन, अनि तपाईँ नै भन्नु न।
होइन माथिको।
ए सर नमस्कार, हजुर नमस्कार, यहाँहरू सबैजनालाई नमस्कार।
ल,
ए।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ तपाईँहरू होइन है?
म स्थानीय।
यो बाटो अस्तिको विपत्तिले अविरल वर्षाको कारणले गर्दाखेरि यस्तो भएको रहेछ होइन?
हजुर। भल पहिरो चलेर यो सबै पहिरो गएर बाटो ब्लक भइरहेको छ।
हजुर, हो, बाटो ब्लक भइराखेको छ।
अब यो बाटो खोल्नको लागि अब हामीले कहाँ चाहिँ अब पहल गर्नु, हामीले जाने त स्थानीय निकाय अब हाम्रो नगरपालिकामै कुरो गर्ने भन्ने अस्ति खालको हाम्रो छलफल चाहिँ भएको थियो।
थप अरू के छ? हजुर
अब त्यही छलफल अनुसार अब नगरपालिकाले आएर डोजर ल्याएर यो बाटो सफा गर्नु पाए राम्रो। पारिपट्टि चाहिँ केही व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, त्यो व्यवसाय सुँगुर पालन, कुखुरा पालन हरेक छ, ती चाहिँ दाना पानी खानबाट मरिरहेका छन्।
हजुर,
अब अहिले यो बाटो अस्तिको भलबाढीले बाटो यस्तो गरो र यो बाटोको लागि अरे हाम्रो पहल भनेको बाटो सफा गर्नु मात्रै नभएर यो त सालिने झरेको झरै गरेर यो वन पनि विनाश हुँदै जाने, अनि त्यस कारणले गर्दाखेरि यो ग्याबिङ साइदै यसलाई अब कसरी रोकथाम गर्दै जाने, साल साल सोरेर मात्रै त्यो साध्य भएन। हाम्रो चाहिँ सालै झर्ने।
भनेपछि यो सालै पछि जान्छ।
अब हिउँदोमा हाम्रो मेयर साहब यो पारिपट्टि श्रम जाँदाखेरि बाटो सोरसार गरेर पाइप लाने बाटो पनि अब बनाइराखेकै हो। त्यसले गर्दाखेरि दीर्घकालीन हिसाबले यो ग्याबिङ सायद नै कुरो गरौँ भन्ने खालको अस्ति हामी एकछिन त आयौँ, रुखसुख हटाउँ भनेर आयौँ, त्यही हिसाबले नै गरौँ भनेर अब अहिले सोरिरहेको फेरि नै बर्सात भयो भने फेरि बगिहाल्ने, अनि त्यसलाई उपाय के हो त भन्ने हिसाबले नै गरौँ भन्ने खालको एउटा दुई चारजना भएर छलफल चाहिँ गरियो।
हजुर हजुर
अब यस्तै छ यहाँको हालखबर। अब यो यता खेतीयोग्य जग्गा यता छन्, यो ठाडो खोलाले अब यो कुलोहरूको पनि हेरिसक्नु छैन।
हजुर हजुर,
अब कुलोहरू लगभग लगभग कहिले मिसिनलाई नै 4-5 दिन लाग्ने हिसाबको डाङ्नो कुलो लगिरहेछ।
छैन। हजुर
अनि अब के भन्ने, अब यो विपदको कारण हो, कसै व्यक्तिले गरे होइन, व्यक्तिले भएदेखिखेर मारामार हुन्थ्यो, अब विपदको कारण यस्तै सर। अब यो कसरी हुन्छ दीर्घकालीन हिसाबले यो चाहिँ तुरुन्त अब अहिले के अवरोध हटाएर गर्दाखेरि अब यो जुन हिउँदोमा यसको दीर्घकालीन उपाय खोजौँ भन्ने चाहिँ सरसल्लाह गर्दै नगरपालिका हामी त्यो कुरा राखौँ भन्ने खालको सरसल्लाह भएको छ सर हाम्रो।
हजुर हजुर। अघि कुलोको विषय पनि कुरा गर्दै हुनुहुन्छ।
कुलो चाहिँ हेर्नुहोस् न, अब त्यसमा अहिले म हाम्रो लीला सरलाई जाउँ न एकछिन हेरौँ, म यो मिडिया मार्फतै भनौँ भन्ने खालको कुरो राखौँ है भन्ने साथीसँग भन्दै आएको। कुलो पनि त्यहाँ गएर अब हाम्रो लीला सर पनि आउनुभएको छ, हेरेर आइहाल्नुभयो, हेरेर मिडिया मार्फतै त्यो कुलो पनि है अनि नगरपालिकामा निवेदन दिइरहेको छु। नगरपालिकाले गर्नुभएको छ, किनभने अस्ति 2-3 पटक त मेसिन पठाइदिएर हामीले गऱ्यौँ, नगरेको होइन। तर अहिले त त्यो मेसिनबाट पनि कस्तो के हुन्छ भनेर चाहिँ हामीलाई पनि गाह्रो छ। कुलो यो एउटा मात्रै कुलो होइन, यता जाने कुलो, यहाँ यता आउने कुलो, त्योभन्दा माथि आउने कुलो, अहिलेको छेद विच्छेद 3-4वटा कुलो गरेको छ। अब नगरपालिकाले पनि पटक पटक त गरिराख्नै भएको छ है। मेरो भनाइ चाहिँ
हालसालैको यो अविरल वर्षाको कारणले हो।
वर्षाको कारण चाहिँ अहिले चाहिँ छेद विच्छेद बनाइरहेछ, लगभग लगभग हामीले गाह्रै छ। अनि अब हाम्रो लीला सर पनि आउनुभएको छ, अनि टक्क त्यहाँ यसो हेरेर मिडिया मार्फत जाओस् न भन्ने कुरा गर्दैछु।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
उत्तम थापा,
यहाँको स्थानीय हुनुहुन्छ होइन?
स्थानीयमा।
ल साथीहरू, यति बेला हामी यो खोरियाबस्ती जाने बाटो जुन चाहिँ यो पट्नाली मा यति बेला हामी छौँ र यहाँको तपाईँहरूलाई अपडेट यति बेला मैले यहाँ देखाइरहेको छु र यहाँका स्थानीयहरूसँग पनि मैले थप केही कुराकानी गरिरहेको छु। दर्शक महानुभाव, यो श्रमदानको दिन चाहिँ नि यहाँनिर चाहिँ हजारौँ श्रमदाताहरूलाई खाना खुवाउने किचन पनि यहीँ पटक पटक राखिएको ठाउँ पनि हो। मेयर साहबले यहाँदेखि पाइप लिएर जाँदाखेरि बाटो सोरेर पाइप लाने पहिला पहिला गर्नुहुन्थ्यो र यहाँको स्थानीयको भनाइअनुसार चाहिँ पटक पटक यो सालैमै झर्छ, यो सधैँ झरिरहेको छ। यसलाई दीर्घकालीन हिसाबले चाहिँ यसलाई हामीले समाधान गर्न सके हुन्थ्यो भन्ने चाहिँ यति बेला यहाँका स्थानीयहरूको भनाइ पनि यति बेला आइराखेको छ। दर्शक महानुभाव, तत्कालको हिसाबले चाहिँ वडा अथवा नगरपालिकाले यो बाटो सफा गर्नुपर्ने स्थिति आएको छ र पारिपट्टि फर्महरू छन्, त्यहाँनिर तपाईँको दाना पानी खान नपाएर चाहिँ त्यहाँ चाहिँ मर्न लागेको भन्ने खालको कुरा पनि आइराखेको छ नि। पारिपट्टि अब खोरिया बस्ती तपाईँहरूलाई थाहा छ, त्यहाँनिर बस्तीमा जानको लागि चाहिँ यहाँदेखि हामीले चाहिँ सामान बोकेर लिएर जानुपर्ने स्थिति सदस्य मानौँ। त्यो भन्दै अहिले म भन्दै
उतापट्टि त फर्म मात्र होइन, बर्खाको बेलामा नि विद्यार्थीहरू पनि यो खोलाले कति स्कुल छुट्छ।
हो
विद्यार्थीहरूको स्कुल त कति छुट्छ। अब मेरै घरमा 4वटा नानीहरू छ होइन, मैले लगभग यो महिना यो बर्खाको समयमा खोलाले गर्दाखेरि लगभग 20-25 दिन नानीहरूलाई स्कुल नै पठाउनु पाइनँ।
भनेपछि खोलामा पुल नहुँदाखेरि ए
हजुर, यति साह्रो नानीहरू अब के गर्नु, बिचराहरू स्कुल जानु खोज्छ, खोला अब ठुलै मान्छेले तर्नु सक्ने सम्भावना हुँदैन,
बल्ल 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 बल्ल
हुँदैन,
अनि बच्चाहरूले कहाँबाट तर्नु,
खोला बढिसकेपछि घरैमा नजा भन्ने पर्ने स्थिति आउँछ।
नजा भन्नु बाध्य हुन्छ। अनि उता स्कुलमा फोन गर्यो, नानी किन स्कुल आएन भनेर फेरि उता स्कुलबाट पनि फेरि त्यही किसिमको।
बाध्य पर्छ नि, खोलामा बसिरहनुहुन्छ त।
ओहो,
त्यहाँनिर हेर्नु न, एक टुक्रा त्यहाँनिर त्यो पुल दिएको।
अनि एकदमै गाह्रो छ नानीहरू। लगभग यो माथि खोरियाबाट स्कुल जाने नानीहरू 15-20 जना होला, अझै बढी होला मैले अनुमानमा मात्रै है,
बढी छ नि,
कुन
30-35 जना भन्दा कम छैन।
30-35 जना नानीहरू छ। यो खोलाले गर्दाखेरि लगभग एक वर्षमा यो खोला बर्खाको समयमा 20-25 दिन स्कुल छुट्छ।
यो खोलाको नाम चाहिँ यो के हो?
यो पटनाली खोला भन्छौँ हामी चाहिँ है।
पटनाली खोला भन्छ।
अब
यहाँ दुईटा छ नि त, फेरि पल्लोपट्टि एउटा छ, वल्लोमा एउटा रहेछ, फेरि
होइन, यो त खार खोला हो, यो त एक सुकिहाल्छ, पानी गएपछि सुकि नै हाल्छ, यसले त कुनै समस्या दिँदैन।
सुकिहाल्छ। हजुर हजुर,
मेन चाहिँ यो ठुलो पटनाली खोलाले चाहिँ हो।
ए हुन्छ, धेरै धेरै धन्यवाद। त्यति बेला यहाँका स्थानीयको एउटा अर्को गुनासो पनि के छ भने यो पटनाली खोलामा पुल नभएको कारणले गर्दाखेरि यहाँका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पठन पाठन गर्न चाहिँ नसक्ने स्थिति अथवा स्कुल जान नसक्ने स्थिति भन्ने खालको कुरा पनि बडो गम्भीर विषय आएको छ होइन। यो चाहिँ तपाईँको अब सरकारले चाहिँ नि हेर्नुपर्ने बुझ्नुपर्ने होइन आएको सदस्य मानव तपाईँहरूलाई यो जानकारी गराउँदै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु।
होइन, ठिकै होइन, मैले अब मैले पनि यो चाहिँ भिडियो गरेर।
सबैको जय होस्, जय धरान,